नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। शान्ति सुरक्षाबारे गुनासो डेस्क स्थापना, गृह मन्त्रालयले ल्यायो हटलाइन नम्बर र पैसा नलाग्ने नम्बर। बुटवलमा एक वडा एक खुला व्यायामशाला लथालिङ्ग, धेरै सामान चोरिए भएका पनि काम नलाग्ने अवस्थामा। सवारी दुर्घटनामा जनधनको क्षति बढेको बढे, सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा, दुर्घटनामा पर्ने धेरै युवा पुस्ता। अमेरिका र इरान बीच शान्ति वार्ता अन्तिम समयमा भाडियो। अमेरिकी उपराष्ट्रपतिले इरानी प्रतिनिधि मण्डलसँग भेट गर्न तय गरे भ्रमण स्थगित। र फिफा विश्वकप फुटबल 2026 अमेरिकाले अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हरायो। 16 वर्ष अघिको इतिहास रच्यो अमेरिकाले। अब समाचार विस्तारमा। गृह मन्त्रालयले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित गुनासो, उजुरी तथा सुझावहरू सङ्कलन गर्नका लागि हेलो गृह कल सेन्टर सञ्चालनमा ल्याएको छ। हेलो गृह कल सेन्टरमा कुन कुन माध्यमबाट सेवा लिन सकिन्छ, एक रिपोर्ट। गृह मन्त्रालयले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित गुनासो, उजुरी तथा सुझावहरू सङ्कलन गर्नका लागि हेलो गृह कल सेन्टर सञ्चालनमा ल्याएको छ। मन्त्रालयको दैनिक कार्य सम्पादनलाई थप प्रभावकारी, पारदर्शी तथा चुस्त बनाउने उद्देश्यले गुनासो व्यवस्थापन शाखा अन्तर्गत यस कल सेन्टरको स्थापना गरिएको हो। त्यसका लागि टोल फ्री फोन नम्बर 1112 रहेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेका अनुसार सर्वसाधारणले गृह प्रशासन, सुरक्षा निकाय तथा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूसँग सम्बन्धित आफ्ना गुनासो र रचनात्मक सुझावहरू सिधै मन्त्रालयमा दर्ता गराउन सक्नेछन्। कल सेन्टर मार्फत नागरिकका समस्याहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने मन्त्रालयले जनाएको छ। सर्वसाधारणले आफ्नो गुनासो, उजुरी तथा सुझावहरू टोल फ्री फोन नम्बर 1112, इमेल ठेगाना gunaso@moha.gov.np र मोबाइल नम्बर 9851360603 मा म्यासेज समेत पठाउन सक्ने बेहोरा जानकारी गराएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। बुटवलमा अघिल्लो जनप्रतिनिधिहरूले एक वडा एक खुला व्यायामशाला कार्यक्रम ल्याए, तर यी व्यायामशाला अहिले लथालिङ्ग बनेका छन्। धेरै सामान चोरिएका छन्, भएका पनि काम नलाग्ने अवस्थामा रहेका छन्। एक रिपोर्ट।
लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा देखिएको यो खुल्ला व्यायामशाला बुटवल 19मा रहेको व्यायामशाला हो। नागरिकलाई स्वच्छ जीवनशैलीतर्फ आकर्षित गर्ने उद्देश्यले स्थापना गरिएको यो संरचना अहिले भने बेवारिसे जस्तै बनेको छ। एक वर्षभन्दा बढी समयदेखि यहाँका अधिकांश उपकरण बिग्रिएका छन् भने केही भाँचिएका र हराइसकेका छन्। सुरुवाती दिनमा बिहान र साँझ व्यायाम गर्नेहरूको संख्या धेरै हुन्थ्यो, तर उपकरणहरू प्रयोग गर्न नसकिने अवस्थामा पुगेपछि सर्वसाधारणको आवतजावत नै घटेको छ। व्यायामशालामा रहेका विभिन्न उपकरणमा खिया लागेको छ। केहीका पाटपूर्जा झरेका छन् भने कतिपय उपकरण पूर्ण रूपमा प्रयोगविहीन बनेका छन्। नियमित मर्मत सम्भार र संरक्षणको अभावमा लाखौं रुपैयाँ खर्च गरेर निर्माण गरिएका सार्वजनिक संरचना जीर्ण बन्दै गएका छन्। स्थानीयहरू सम्बन्धित वडा कार्यालय र उपमहानगरपालिकाले समयमै चासो नदिँदा व्यायामशाला प्रयोगविहीन बनेको गुनासो गर्छन्। ग्रामीण क्षेत्रको नजिक स्थानीय आवश्यकता र प्रयोगकर्ताको अवस्थाको पर्याप्त अध्ययन नगरी हचुवाका भरमा व्यायामशाला निर्माण गरिएकै कारण अहिले यसको अवस्था यस्तो बनेको उनीहरू बताउँछन्। अहिले यस व्यायामशालाको छेउमै वडा कार्यालय र स्वास्थ्य चौकी भवन निर्माण भइरहेका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष चन्द्रसिंह थापाले भने वडा भवन निर्माणसँगै खुल्ला व्यायामशालाको संरक्षण र व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेर अघि बढ्ने बताउनुहुन्छ। उहाँले व्यायामशालाको मर्मत तथा संरक्षणका लागि विभिन्न तहका सरकारसँग पहल भइरहेको पनि जानकारी दिनुभयो।
83 पश्चात हामी नवनिर्मित वडा कार्यालयमा सर्नेछौँ र त्यहाँ सरिसकेपछि अहिले हामी प्रयत्नमा छौँ। जस्तो प्रदेशमा बजेट माग गर्ने, त्यो ओपन जिम हाउसको व्यवस्थित व्यवस्थापन गर्नुको लागि, कभर्ड हल व्यवस्थापन गर्नुको लागि, त्यसै गरी नगरमा हामी प्रयत्नशील चाहिँ छौँ, त्यसमा लागिरहेका छौँ। त्यहाँ बजेटको समुचित व्यवस्थापन गरेर त्यसलाई हामी व्यवस्थित गर्नेतर्फ हामी लागिरहेका छौँ र लाग्छौँ र सम्भवतः आर्थिक आउने आगामी वर्षमा यो सबै कामहरू पूर्ण हुनेछ। अहिले वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवन दुईटा बनिरहेका छन्। लगत्तै त्यो काम पनि हाम्रो सम्पन्न हुनेछ भन्ने चाहिँ हामी अपेक्षामा छौँ।
स्थानीयहरू अधिकांश समय घरायसी काम र खेतीपातीमा व्यस्त रहने भएकाले व्यायामशालाको प्रयोग अपेक्षा अनुसार हुन नसकेको देखिन्छ। सुरुवाती दिनमा केही मानिसहरू रहर र उत्साहका साथ आउने गरे पनि बिस्तारै प्रयोगकर्ता घट्दै गएका थिए। अहिले त उपकरणहरू नै प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। निर्माण गरिएका सार्वजनिक संरचनाहरूको संरक्षण गर्नु राज्य र नागरिक दुवैको साझा दायित्व भएको स्थानीय बताउँछन्।
काम गर्न म यहाँ आइरहेको छु के अरे, यहाँ साउको गिर्खा खान हो। त्यो त थेरापी गर्ने त्यो जस्तो देखिरहेको क्या, अब म त युज गरेको कसैले देख्दिनँ कि। अब त्यहाँ व्यवस्था भएपछि युज गर्ने हो, कसले गर्न जाने हो। अब व्यवस्थै छैन त। अब कहिले त कुहिएर झरिसकेको छ। यहाँ स्थानीय मान्छेहरूले चाहिँ यसो युज गर्ने त, संरक्षण गर्ने। अब कसैले नगरेपछि कहाँदेखि हुन्छ नि।
बुटवल उपमहानगरपालिकाले विगतमा प्रत्येक वडामा पार्क तथा सार्वजनिक पूर्वाधार विस्तार गर्ने योजना अगाडि बढाएको थियो। तर निर्माणपछि संरक्षण, नियमित अनुगमन तथा मर्मतमा पर्याप्त ध्यान नपुग्दा कतिपय सार्वजनिक सम्पत्ति अलपत्र पर्ने अवस्था देखिएको छ। खुल्ला व्यायामशाला निर्माण गरिए पनि हाली संरचना कुन शाखा मार्फत कहिले र कति लगानीमा स्थापना गरिएका हुन् भन्ने स्पष्ट विवरण समेत उपमहानगरपालिकासँग सहज रूपमा उपलब्ध छैन। स्थानीयमा अपनत्वको भावना विकास नहुनु, निर्माणपछि पालिकाको नियमित निगरानी नहुनु तथा बिग्रिएका सामग्रीको समयमै मर्मत सम्भार नहुनुले पालिकाको लगानीको प्रभावकारितामाथि नै प्रश्न उठाएको छ। यो व्यायामशाला उपमहानगरपालिकाको खेलकुद विकास शाखा मार्फत स्थापना गरिएको बुझिए पनि त्यसपछिको व्यवस्थापन पक्ष कमजोर देखिएको छ। जनताको आवश्यकता, उपयोगिता र दीर्घकालीन संरक्षणको योजना बनाएर मात्र यस्ता संरचना निर्माण गरिनुपर्ने हो। साथै निर्माणपछि स्थानीय समुदायलाई पनि अपनत्व र जिम्मेवारीका साथ संरक्षणमा सहभागी गराउँदै पालिकाले नियमित निगरानी र मर्मतलाई प्राथमिकता दिन सके मात्र यस्ता सार्वजनिक सम्पत्तिको वास्तविक उद्देश्य पूरा हुन सक्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
शुक्रबार बसेको संघीय मन्त्रिपरिषद बैठकले विभिन्न 6 निर्णय गरेको छ। के के छन् निर्णयहरू? एक रिपोर्ट।
सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा कैलालीका डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जोगाउने सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने मन्त्री परिषदले निर्णय पनि गरेको छ। यस्तै बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। राष्ट्रिय सेवादल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकले अझै पनि महिला पुरुष सरह आफ्नो स्थान बनाउन सकेका छैनन्। बुटवलमा उनीहरूले अन्य के कस्ता गुनासाहरू गरे? एक रिपोर्ट।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले अझै पनि समाजमा विभिन्न प्रकारका चुनौती र विभेदको सामना गरिरहेका छन्। उनीहरूको अधिकार सुनिश्चित गर्न, सामाजिक स्वीकार्यता बढाउन तथा सरकारवालाहरूबीच साझा बुझाइ विकास गर्ने उद्देश्यले बुटवलमा 2 दिने नगरस्तरीय परामर्श कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रमको शुक्रबार उद्घाटन गरिएको छ। कार्यक्रममा विभिन्न कार्यपत्र प्रस्तुत गर्दै प्यानल र छलफल समेत गरिनेछ।
साहसिक कदम नेपालको आयोजना तथा बुटवल उपमहानगरपालिकाको समन्वयमा सञ्चालन भएको कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधि, जनप्रतिनिधि, सरकारवाला निकाय तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका हक अधिकार सुनिश्चित गर्न नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यस समुदायका नागरिकलाई सहज रूपमा नागरिकता उपलब्ध गराउन नगरपालिकाले सहयोगी भूमिका खेलेको उल्लेख गर्दै आगामी दिनमा समेत आवश्यक बजेट विनियोजन गरी समुदायको हितमा काम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँहरूको समस्या के हो? हामीलाई पनि धेरै ठाउँबाट यो रिपोर्ट आउँछ। बस पार्कमा यो समुदायका दिदीबहिनीहरू दाजुभाइहरू भेटिनुहुन्छ भनेर हामीलाई पनि सूचना आइराखेको हुन्छ। त्यो समुदायलाई नगरपालिकाको तर्फबाट गर्नुपर्ने के हो? उहाँहरूको व्यवसायलाई सहयोग गर्नुपर्ने हो, उहाँहरूलाई तालिमको आवश्यकता हो। उहाँहरूलाई के गर्दाखेरि उहाँहरू बस पार्क एरिया, बजार एरियामा जानुहुन्न। बुटवल उपमहानगरपालिका यस्तो उपमहानगरपालिका हो, कुनै पनि समुदायलाई बजेट दिनका लागि छोडेको छैन। आज जसरी यो समुदायका बहिनीहरू भाइहरू हामीलाई यो समुदायले हेप्यो, यो समुदायले हामीलाई फरक ढङ्गले हेऱ्यो भन्नुभएको छ, त्यही ढङ्गले हेपिएका हामी पनि हो, महिला भएकै कारणले।
यस्तै बुटवल उपमहानगरपालिका 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीले वडाले आफ्नो क्षेत्रभित्र रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई आवश्यक सहयोग गर्दै आएको बताउनुभयो। उहाँले हालै मात्र आफ्नो वडाबाट यस समुदायका व्यक्तिहरूलाई नागरिकता प्राप्त गर्न सहयोग गरिएको जानकारी दिनुभयो।
हामीले जहिले पनि हाम्रो समुदाय अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यकका समुदायहरू जहिले पनि आफूलाई अरूले के भन्छ भन्नुभन्दा पनि आफ्नो आत्मबल, आत्मविश्वासका साथमा अगाडि बढ्यौँ भनेदेखि अरूले के भन्छु भन्दा पनि आफ्नो त्यो पहुँच कहाँसम्म पुर्याउने हो, गन्तव्य कहाँ हो, त्यो गन्तव्यमा पुग्नेतर्फ कसैको कुरा नसुनिकन लाग्दा उपयुक्त हुन्छ।
कार्यक्रममा नीलहिरा समाजका निर्देशक अजय साम्बाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले रोजगारीका क्षेत्रमा अझै पनि विभिन्न समस्या भोग्नु परेको बताउनुभयो। उहाँले सरकारी तथा गैर सरकारी संस्थामा महिला र पुरुषको आधारमा मात्र अवसर उपलब्ध हुने प्रवृत्तिका कारण अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूले रोजगारी प्राप्त गर्न कठिनाई झेल्नु परेको उल्लेख गर्नुभयो। विगतको तुलनामा अवस्था केही सहज बनेको भए पनि अझै धेरै सुधार आवश्यक रहेको उहाँको भनाइ थियो।
र आज हामी जुन प्राइड मन्थ गौरवको महिना मनाउँछौँ, हाम्रो लागि यो जुन एक महिना मात्रै गौरव गर्ने दिन होइन, किनभने जब मानिसको जन्म हुन्छ तब आत्माको पनि जन्म हुन्छ। तपाईँहरूले सोच्नुहोला यो छोरा भएर जन्मेको कस्तो छोरी जस्तो, अथवा छोरी भएर जन्मेको कस्तो छोरा जस्तो, तर हामीमा महिलाको पनि आत्मा, पुरुषको पनि आत्मा छ, त्यही भएर हामी बलवान छौँ।
कार्यक्रमकी अध्यक्ष हसिना छेत्री साहसीले 2 दिनसम्म सञ्चालन हुने कार्यक्रमले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबारे समाजमा सही जानकारी प्रवाह गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले यो समुदायलाई समाजको अभिन्न अङ्ग तथा समान अधिकार भएका नागरिकका रूपमा स्वीकार गर्न वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागीहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको अधिकार संरक्षण, सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा पहिचानका विषयमा व्यापक छलफल गरेका थिए। साथै समुदायप्रति समाजमा रहेका भ्रम र पूर्वाग्रह हटाउन सबै पक्षले साझा प्रयास गर्नुपर्ने निष्कर्ष समेत निकालिएको थियो। 2 दिनसम्म चल्ने परामर्श कार्यक्रमले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउनुका साथै उनीहरूको अधिकार सुनिश्चित गर्ने पहल आवश्यक रहेको सन्देश दिनेछ। बुटवल टुडे टिभीको लागि अदिप्सन ग्यावली, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। सवारी दुर्घटनामा धनजनको क्षति बढेको बढै, सबैभन्दा धेरै दुर्घटनामा रूपन्देहीमा, दुर्घटनामा पर्नेमा धेरै युवा पुस्ता। अमेरिका र इरान बीच शान्ति वार्ता अन्तिम समयमा भाँडियो। अमेरिकी उपराष्ट्रपतिले इरानी प्रतिनिधिमण्डलसँग भेट गर्न तय गरेको भ्रमण स्थगित।
र फिफा विश्वकप फुटबल 2026 अमेरिकाले अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हरायो। 16 वर्ष अघिको इतिहास रच्यो अमेरिकाले। अब आर्थिक समाचार। सवारी दुर्घटनामा धनजनको क्षति बढेको बढै छ। सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा भएका छन्। दुर्घटनामा पर्ने धेरै युवा पुस्ता रहेका छन्। एक रिपोर्ट।
प्रहरीले जतिसुकै सचेतना अभियान चलाए पनि रूपन्देहीमा सवारी दुर्घटना कम हुन सकेको छैन। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै सवारी दुर्घटना रूपन्देहीमा भएका छन्। रूपन्देहीमा चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 1365वटा सवारी दुर्घटना हुँदा 123 जनाको मृत्यु भएको छ। 2135 जना घाइते भएका छन्। दुर्घटनामा धेरै युवा पुस्ताले ज्यान गुमाएका छन्। प्रहरी अध्ययनमा तीव्र गति, क्षमताभन्दा बढी यात्रु, अनावश्यक ओभरटेक, लेन अनुशासन उल्लङ्घन, चालक थकित र निदाउँदा, मादक पदार्थ र लागु पदार्थ सेवन, मोबाइल फोन प्रयोग, चालकको असक्षमता लगायत कारणले दुर्घटना कम गर्न नसकिएको उल्लेख छ। ट्राफिक प्रहरीले पछिल्लो समय सवारी नियम उल्लङ्घन, नक्कली चालक अनुमति पत्र, गलत नम्बर प्लेट, ओभरलोड, मादक पदार्थ र लागु औषध सेवन, स्वरूप परिवर्तन गरिएका सवारीमा निगरानी र कारबाही बढाएको छ। तर प्रहरी कारबाही र जरिवाना तत्कालका लागि रोकथाम मात्रै हो। सवारी दुर्घटनाको दीर्घकालीन रोकथामका लागि सवारी चालक, सवारी धनी र यात्रुलाई नै आत्मबोध गर्ने गरी सचेतना जगाउन जरुरी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अपाङ्गता भएका सबै बालबालिका शिक्षामा जोडिन सकेका छैनन्। यही अवस्था हेरेर रूपन्देहीको शान्ति नमुना माविमा समावेशी विद्यालय स्थापना भएको छ। एक रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयले शुक्रबार दुईवटा विशेष कार्यक्रमको समुद्घाटन गरेको छ। विद्यालयले बौद्धिक अपाङ्गता सिकाइ केन्द्र कक्षा र होटल व्यवस्थापन अध्ययन गरिरहेका विद्यार्थीहरूले तिलोत्तमा नगरपालिकाको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत शान्ति रेस्टुरेन्टको पनि समुद्घाटन गरेको छ। 2016 सालमा स्थापना भएको यस विद्यालयले 2045 सालदेखि दृष्टिविहीन विद्यार्थीहरूका लागि अध्ययन आवासीय सुविधा सहित सुरु गरेको थियो। त्यस्तै 2077 सालमा श्रवण दृष्टिविहीन विद्यार्थीहरूका लागि कक्षा, त्यस्तै 2079 सालमा अटिजम भएका बालबालिकाहरूका लागि कक्षा र 2082मा मस्तिष्क पक्षघात भएका विद्यार्थीहरूका लागि अध्ययनका कार्यक्रम सञ्चालन गरेको थियो। यसै सन्दर्भमा रहेर बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूका लागि पनि तिलोत्तमा नगरपालिकाको सहयोगमा सिकाइ केन्द्र कक्षा समुद्घाटन गरिएको हो। सबै बालबालिकाले अध्ययन गर्न पाउनु उसको नैसर्गिक अधिकार भएकाले निशुल्क रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेको विद्यालयका प्रधानाध्यापक कुल प्रसाद लामिछानेले बताउनु भएको छ।
सबै खालका बालबालिकाको सिकाइ केन्द्र हाम्रो रहेको छ, हैन? त्यो अपाङ्गताको क्षेत्रको सिकाइ अति जटिल पनि छ, सिकाउने विज्ञताको पनि अनुभवको कमी छ। यी बालबालिका कस्ता हुन्, यिनीहरूको नेचर के हो, यिनीहरूको सिक्ने तरिका के हो, त्यो तरिका बुझ्नै हामीलाई गाह्रो छ। बालबालिका बुझ्नै अभिभावकले नसकेर पनि समस्याहरू आएको छ। तर एउटा बालबालिकाको हिसाबले हामीले हेर्ने हो भने ऊ देशले प्राप्त गर्ने, हरेक नागरिकले प्राप्त गर्ने हरेक सुविधाबाट ऊ वञ्चित हुनु हुँदैन।
शान्ति नमुना माध्यमिक विद्यालय आफैमा अनुसन्धानको केन्द्र भएकाले नेपालभरि नै यसको चर्चा रहेको र तिलोत्तमा नगरपालिकाको धरोहरका रूपमा स्थापित भएको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले बताउनु भएको छ।
शान्ति नमुना माध्यमिक विद्यालय एउटा विद्यालय मात्रै होइन, यो एउटा विश्वविद्यालय जस्तो हो। त्यसको साथसाथै विश्वविद्यालय मात्रै होइन, यो रिसर्च सेन्टर पनि हो। यो त्यो कुरा हामीले बुझ्नुपर्छ। विद्यालयले सामान्य पढाइ मात्र होइन, सबै किसिमका विद्याका पढाइहरू यहाँ हुन्छन् भन्ने कुरा यो देशैभरि सन्देश गएको छ। यो वास्तवमा ज्यादै राम्रो कुरा हो।
कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका उपप्रमुख जागेश्वरी थारू र अपाङ्ग महासंघ निर्देशन समिति सदस्य सावित्री घिमिरेले विद्यालयले विद्यार्थीका निम्ति गरेका अनेक उपायहरूबाट आफू प्रफुल्ल भएको बताउनु भएको छ। मानिसको सबैभन्दा ठूलो धन शिक्षा भएकाले शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले आफूहरूले दिनरात मेहनत गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शरद भट्टराईको भनाइरहेको छ।
पक्कै पनि यहाँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ आम विद्यार्थी, आम नागरिकलाई, गुरुहरूलाई यहाँहरूले चाहिँ त्यो सेवा प्रदान गर्नुहुन्छ र त्यहाँबाट यहाँहरूले राम्रै चाहिँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ भन्ने।
विशेष क्षमता भएका बालबालिका हुन्, चाहे नर्मल क्षमता भएका बालबालिका हुन्, ती सबै बालबालिकालाई उनीहरूले प्राप्त गर्न सक्ने माध्यमबाट हामीले उनीहरूलाई यदि सिकाउन सक्यौँ र त्यसमा उनीहरू दक्ष हुन सके र उनीहरू जान्न सके, शिक्षा उनीहरूले प्राप्त गर्न सके भने ती बालबालिका पनि सक्षम हुन्छन्।
आफ्नो बालबालिकासँगै दिन बिताउनु पर्ने हुँदा आर्थिक उपार्जनमा पनि परिवारलाई समेत असर परेको हुँदा त्यो कुराहरूलाई न्यूनीकरण गर्नको लागि
होटल व्यवस्थापन विषय अध्ययन गरिरहनुभएकी छात्रा तथा शान्ति रेस्टुरेन्टकी सचिव दीक्षा पङ्गेनीले कार्यक्रम सुरु हुँदै गर्दा पाएको प्रतिक्रियाले थप हौसला थपेको बताउनुभयो।
सबै सरहरू अनि मेयरहरू आएर खाइदिनु भयो, हामीलाई चाहिँ एकदमै खुसी लागेको छ। अनि उहाँहरूले हामीलाई कस्तो लाग्यो अनि आफ्नो रिभ्यूहरू दिनुभयो, के सुधार्न सकिन्छ, के गर्न सकिन्छ, एकदमै खुसी लागेको छ।
कार्यक्रम उद्घाटन समारोहमा अभिभावकहरूसँगै उपस्थित भएका विद्यार्थीहरूमा एक किसिमको खुसी, हौसला र केही गर्ने दृढ अठोट झल्किएको थियो। यो अठोटलाई निरन्तर जीवन वृद्धि र विकासका लागि एउटा उपलब्धिमूलक कार्यक्रम बन्नेछ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। शान्ति सुरक्षाबारे गुनासो डेस्क स्थापना, गृह मन्त्रालयले ल्यायो हटलाइन नम्बर र पैसा नलाग्ने नम्बर। बुटवलमा एक वडा एक खुला व्यायामशाला लथालिङ्ग, धेरै सामान चोरिए भएका पनि काम नलाग्ने अवस्थामा। सवारी दुर्घटनामा धनजनको क्षति बढेको बढै, सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा, दुर्घटनामा पर्ने धेरै युवा पुस्ता। अमेरिका र इरान बीच शान्ति वार्ता अन्तिम समयमा भाँडियो। अमेरिकी उपराष्ट्रपतिले इरानी प्रतिनिधि मण्डलसँग भेट गर्न तय गरेको भ्रमण स्थगित। र फिफा विश्वकप फुटबल 2026 अमेरिकाले अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हरायो। 16 वर्ष अघिको इतिहास रच्यो अमेरिकाले। अब बाँकी समाचार। स्विजरल्यान्डमा हुने भनिएको अमेरिका इरान शान्ति प्रक्रिया सम्बन्धी उच्च स्तरीय वार्ता अन्तिम समयमा रद्द भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानी प्रतिनिधि मण्डलसँग भेट गर्न तय भएको स्विजरल्यान्ड भ्रमण स्थगित गरेपछि स्विस विदेश मन्त्रालयले वार्ता नहुने बताएको समाचार संस्था एफएफले जनाएको छ। अमेरिका इरान बीच स्विजरल्यान्डमा शान्ति सम्झौता समारोह हुने तय भएको थियो। मन्त्रालयका अनुसार आवश्यक तयारी चलिरहे पनि नयाँ मिति भने अझै तय भएको छैन। स्विजरल्यान्डले वार्ता सहज बनाउन आफू तयार रहेको जनाएको छ। यो वार्तालाई भर्खरै सम्पन्न भएको सम्झौतापछि अगाडि बढ्ने दोस्रो चरणको छलफलका रूपमा हेरिएको थियो। यसको उद्देश्य इरानसँगको द्वन्द्व अन्त्य गर्ने, हर्मुज जलमार्ग पुनः सञ्चालनमा ल्याउने तथा इरानको आणविक कार्यक्रम लगायतका विषयमा 60 दिनभित्र सहमति खोज्ने रहेको उल्लेख गरिएको थियो। अमेरिकाले फिफा विश्वकप 2026मा लगातार दोस्रो जित निकाल्दै नकआउट चरण प्रवेश गरेको छ। सिएटल स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-0ले पराजित गर्दै अमेरिका नकआउट चरण प्रवेश गरेको हो। यस जितपछि अमेरिका कम्तीमा उत्कृष्ट तेस्रो स्थानमा रहने टोलीका रूपमा नकआउट चरणमा पुग्ने निश्चित भएको हो। समूह डीमा रहेको अमेरिकाले 2 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि आफ्नो पहिलो खेलमा अमेरिकाले पाराग्वेलाई पराजित गरेको थियो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। शान्ति सुरक्षाबारे गुनासो डेस्क स्थापना, गृह मन्त्रालयले ल्यायो हटलाइन नम्बर र पैसा नलाग्ने नम्बर। बुटवलमा एक ओडा एक खुला व्यायामशाला लथालिङ्ग, धेरै सामान चोरिए भएका पनि काम नलाग्ने अवस्थामा। सवारी दुर्घटनामा धनजनको क्षति बढेको बढै, सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा, दुर्घटनामा पर्ने धेरै युवा पुस्ता। अमेरिका र इरान बीच शान्ति वार्ता अन्तिम समयमा भाँडियो। अमेरिकी उपराष्ट्रपतिले इरानी प्रतिनिधिमण्डलसँग भेट गर्न तय गरेको भ्रमण स्थगित। र फिफा विश्वकप फुटबल 2026 अमेरिकाले अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हरायो। 16 वर्ष अघिको इतिहास रच्यो अमेरिकाले। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।